धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको महिनामा सातौं भावमा गोचर गरिरहेका सूर्यले भने अवश्यमेव तपाईँको जीवनहरूमा काया पलट हुँदैछ भन्दा पनि कुनै पनि फरक नपर्ला, किनकि दशौंदेखि दशौं भाव भनेको सप्तम भावलाई पूर्णतया सफलतामा दिँदैछ। कर्मक्षेत्र राम्रो बन्दैछ, जागिर प्राप्तिका राम्रो अवसरहरू तपाईँले प्राप्ति गरिरहनु भएको छ अथवा सरकारी क्षेत्रहरूबाट पूर्ण आफ्नो अवधिलाई पुर्याएर अवकाश प्राप्ति गर्ने राम्रो समय पनि प्राप्ति भइरहेको छ। मित्र अनि महानुभावहरू, पेन्सन भत्ताहरू पनि प्राप्ति गर्ने, राम्रो उत्कृष्ट क्षेत्रहरूमा गएर उत्कृष्ट प्रोत्साहन पनि प्राप्ति गर्ने, हरेक ठाउँमा गएर पुरस्कृत हुने यो पावन समय पनि यहाँ धनु राशि भएका जातक जातिकाको जीवनहरूमा पनि विशेष गरेर रहिरहनेछ। करिब 10 क्षेत्र तपाईँको लागि मङ्गलिक क्षेत्रहरू, माङ्गलिक क्षेत्रहरू, विदेश वैदेशिक क्षेत्रहरू पूर्णतया लाभ र उन्नति प्रदान गर्ने विशेष गरेर रहेका छन् भने विशेष गरेर 5वटा क्षेत्रहरू भने तपाईँको लागि अरिष्ट अनि सावधानी अपनाउनु पर्ने स्थिति पनि विशेष गरेर रहेका छन्। तिमीले धेरै बोल अथवा कम बोल तर धेरै गर भने जस्तै गरेर 10 क्षेत्रहरूमा तपाईँलाई उन्नति र लाभ प्राप्ति गर्ने सक्रिय बलहरू प्रदान हुनेछ भने करिब 5 क्षेत्रमा तिमीले दुईटा शब्दहरूलाई छनौट गरेर त्यहाँबाट नराम्रो शब्दलाई चयन गर भनेर पनि भनिएको छ र 5 क्षेत्रमा विविध अशुभता पनि विशेष गरेर रहेको छ। र कालपुरुषको नवम राशिलाई भन्दै जाने हो भने बृहस्पतिको राशि सत्यवादी, सत्यप्रिय बोल्ने राशि, तर कहिलेकाहीँ धेरै बोल्दा बोल्दै अरूलाई सिकाउँदा सिकाउँदै सिकाउँदा सिकाउँदै पनि आफू पनि बिग्रिने खालको राशि पनि भनेर पनि भन्ने गरिन्छ धनु राशि। र धनु राशि भएका व्यक्तिहरूले जीवनहरूमा धेरै ख्याति प्राप्ति गर्दछन्, धेरै उच्च पद प्राप्ति गर्दछन्, जीवनहरूमा धेरै ठाउँहरूमा अपमान सहेर पनि एउटा पद भने अवश्यमै बहिनीहरूले प्राप्ति गरिरहने गर्दछन्। एउटा शक्तिशाली राशि रहेका छन्। धनु राशि भएका व्यक्तिको जीवनहरूमा के कस्तो प्रभाव रहनेछ यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र अब सबैभन्दा पहिले 10 लाभान्वित क्षेत्रहरूतिर म तपाईँलाई अगाडि बढाउँदैछु, जुन 10 क्षेत्रहरूमा विशेष गरेर लाभ प्राप्ति हुँदैछ। जुन यहाँ सबैभन्दा पहिलो रहेको छ यहाँ भाग्यको साथ र धार्मिक यात्रा। तपाईँको भाग्यले पनि तपाईँलाई साथ दिनेछ। तपाईँको जुन सङ्घर्ष पहिलो एउटा सारथी थियो भने त्यसमा भाग्यको पनि सम्मिश्रणद्वारा प्रतिफल प्राप्ति गर्ने महिना रहेको छ, जसका तपाईँले धार्मिक यात्राहरू तपाईँका विविध क्षेत्रहरूमा जुन यो पावन महिना पनि विशेष गरेर चलिरहेको छ र मैले धर्म कर्म गर्दछु, म अब धार्मिक यात्राहरूको अवलोकन गर्छु, भगवानको एउटा भक्तिसँग म अगाडि बढ्दछु भनेर एउटा भगवानको चिन्तन गर्दै विविध प्रकारका तीर्थयात्राहरूमा गएर स्नान दान आदि गर्नाले पनि विविध क्षेत्रहरूमा पनि धार्मिक यात्राको पनि राम्रो बलियो योगहरू पनि बनिरहेको छ, जसले मनलाई शान्त र हाम्रो गरिएका कर्मलाई पनि शुद्ध पवित्र गर्नुको लागि विविध राम्रो पनि विशेष गरेर रहिरहेको छ। धार्मिक यात्राहरू गर्ने राम्रो सुनौलो अवसरहरू प्राप्ति गर्ने योग बनिरहेको छ। वैदेशिक शिक्षा र रोजगार, वैदेशिक शिक्षा विदेश क्षेत्रहरूसँग सम्बन्धित विदेशी भाषाहरूको अध्ययन पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूलाई र विदेशी कम्पनीहरूमा रोजगारीको लागि उनीहरूले आफ्नो मिहिनेत पसिनाहरू बगाइरहेका व्यक्तिहरूका लागि पनि राम्रो रहेको छ र विदेश जाने सोच बनाइरहेका व्यक्तिहरूका लागि पनि यो समय राम्रो रहेको छ। वैदेशिक व्यापारहरूबाट जोडिनु भइरहेको छ भने पनि ठुलो सफलता मिल्नेछ भने विद्यार्थीहरूका लागि पनि वैदेशिक कोटाहरू खुल्दै जाने र वैदेशिक इक्जामहरू जो परीक्षाहरू रहेका छन्, मूल्याङ्कन रहेको छ, त्यहाँबाट पनि तपाईँले अध्ययनबाट पनि राम्रो प्रतिफल प्राप्ति गर्ने, जसले तपाईँ छनौट भएर विदेशसम्मको यात्राहरू पनि प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। विदेश र विदेशी र वैदेशिक विदेश साझेदारीसँग गरिएका र तपाईँ एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ र विदेशसँग आबद्ध भएर आफ्नो देशभन्दा आफूले उत्पादन गरेका व्यक्तिहरूलाई परराष्ट्र अथवा अन्य देशहरूसँग समन्वय गरेर एउटा व्यापार गर्ने पनि सुनौलो अवसरहरू पनि प्राप्ति हुनेछ। आर्थिक लाभ र आम्दानीमा वृद्धि, आर्थिक लाभहरू, अर्थको लाभ हुनेछ अथवा जीवनहरूमा राम्रो कार्यहरू गरेर जीवनहरूमा लाभ प्राप्ति गर्ने, समाज परिवर्तनको लागि, राष्ट्र परिवर्तनको लागि, गृहलाई पनि परिवर्तनको लागि आफूमा भएको पैसालाई पनि राम्रो ठाउँहरूमा लगानी गरेर पनि अझै आर्थिक अझै लाभ पनि लिन सक्दछौँ। र आम्दानीहरूमा वृद्धि, आर्थिक रूपमा यो महिना बलियो रहनेछ र जसले पुराना लगानीबाट फाइदा ल्याउनुका साथसाथै एकभन्दा बढी स्रोतहरूबाट पनि धन भित्रिने योगहरू पनि बनिरहेको छ। एकले पढिरहेको अथवा पढाइरहेको छ, अर्कोले अर्को प्रशिक्षण दिइरहेको छ, अर्कोले अनलाइनबाट अर्निङहरू गरिरहेको छ। यस्ता विविध क्षेत्रहरूबाट हेर्दै जाने हो भने विविध क्षेत्रहरूबाट पनि आर्थिक आम्दानीमा वृद्धि हुने महिनाको रूपमा पनि लिइरहेको छ। असारको महिनामा एकदम शक्तिशाली रहेको छ। अथवा आफूभन्दा अग्रज व्यक्तिहरू अथवा गुरुजनहरूबाट पनि सहयोगहरू प्राप्ति गर्ने। गुरुहरूले त हाम्रो मार्गनिर्देशन गर्ने हो, तपाईँ भड्किनुभयो, म के गरौँ, दोधारमा पर्नुभयो भने त्यहाँबाट पनि अल्झिएको दोधार परेको ठाउँबाट पनि निष्कासन भने गुरुको दिव्य ज्ञानद्वारा तपाईँलाई प्राप्ति हुनेछ। र हाम्रो पितृजनहरू अथवा पिताले पनि बडो प्रमुख कार्यहरूमा, कार्यक्षेत्रहरूमा वरिष्ठ व्यक्तिहरूमा अथवा गुरुहरूको पूर्ण समर्थन मिल्नेछ। जे कर्म गर्दै गर्नुहुन्छ र म पनि यो कार्यहरू गरौँ भनेर सोद्धाखेरि पनि हुन्छ गर न भन्ने एउटा अथवा आशीर्वचनहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, जसले तपाईँको ठुलो सङ्कटबाट पनि तपाईँलाई जोगाउने गर्दछ। जसको मातापिताको आशीर्वाद जसको शिरोपरि बनिरहन्छ, रहिरहन्छ र कुलदेवताले सदैव रक्षा प्रदान गरिरहेका छन् भने उसको जीवनहरूमा कहिल्यै पनि अरिष्ट हुँदैन, ऊ सदैव सफलतामा परिणत हुने गर्दछ। हाई एजुकेसन जुन रहेका छन्, मास्टर्स एन्ड पिएचडी र अनुसन्धानात्मक क्षेत्रहरू, उच्च शिक्षा अध्ययन गरिरहेका अथवा अनुसन्धानको क्षेत्रमा रहेका विद्यार्थीवर्गहरूका लागि यो महिनामा स्वर्णयुग भए जस्तै गरेर साबित रहनेछ, जसले तपाईँको जीवनहरूमा लाभ लिनेछ र आफ्नो जीवनको एउटा गौरवशाली भएको महसुस पनि गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। अनुसन्धानात्मक क्षेत्रहरूमा र साथसाथै उच्च शिक्षाको क्षेत्रहरूमा राम्रो योगहरू पनि बनिरहेको छ। सामाजिक सञ्जाल अथवा जनसम्पर्क, राजनीतिक व्यक्तिहरूलाई, समाजसेवी व्यक्तिहरूलाई, मिडिया क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने जनसम्पर्कहरू बढ्नेछ अथवा मिडियाले एउटा राम्रो बजारहरू लिनेछ, जसले सत्य तथ्य कुरामा आधारित भएर समाचारहरू, रिपोर्टहरू तयार गरेको कारणले गर्दा व्यक्तिहरूको उनै एउटा मिडिया क्षेत्रप्रति, उनै व्यक्तिहरूप्रति एउटा जागरुक तदरूपता अगाडि बढाउँदै गएर व्यक्तिहरूले भने अन्य अन्य सानोतिनो कार्यहरूका लागि पनि उनीहरूलाई जनसम्पर्कहरूमा विस्तार हुने पनि राम्रो योगहरू पनि बनिरहेको छ। र साथसाथै विचार र कामको पनि समाजमा उच्च प्रशंसाहरू पनि रहनेछ, जो वास्तविक हो, जो यथार्थ हो, जसमा चाहे नराम्रो नै किन नहोस्, जसमा सत्यता रहेको छ, जसमा भनेपछि यस्ता कुराहरूलाई पनि जनताको माझमा ल्याएर भरम सिर्जना नगरेर अथवा भरम सिर्जना नगरेर त्यसबाट सत्य तथ्य अवगत गराएको कारणले गर्दा उनीहरूले हरेक ठाउँहरूमा प्रशंसा पनि प्राप्ति गर्नेछन् र जनसम्पर्क, जनविश्वास पनि यिनीहरूको बढ्दै जाने योगहरू बनिरहेको छ। नयाँ व्यवसायको सुरुवात, धनु राशि भएका जातक जातिकाहरूले नयाँ लगानी अथवा नयाँ व्यवसाय सुरु गर्नुको लागि असारको महिनामा निकै उत्तम समय पनि रहिरहेको छ। तपाईँको भाग्याङ्कसँग पनि जोडिएको महिना पनि रहेको छ, जसले शैक्षिक परामर्शहरू र कपडा व्यवसायहरू, पूजन सामग्रीहरू यस्ता क्षेत्रहरूमा पनि व्यवसायलाई प्रारम्भ गर्दा, सुरुवात गर्दा पूर्णतया लाभ र उन्नति जीवनहरूमा रहिरहनेछ, जसले तपाईँका ती अधुरा आकांक्षाहरूलाई पूर्णतामा बदल्नको लागि पूर्णतया लाभ पनि अवश्यमेव प्राप्ति हुँदै जाने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर व्यक्तिहरूको जीवनहरूमा मनोरञ्जनात्मक क्षेत्रहरू र माङ्गलिक कार्यहरू, घरमा कुनै पनि मङ्गलयुक्त कार्यहरू, सबैले एउटा मनमुटावहरूलाई हटाएर, सबैले एउटा मनलाई चङ्गासरी हलुङ्गो बनाएर सबै परिवारहरू एकत्र भएर कुनै पनि एउटा सामूहिक रूपमा कुनै पनि कार्य, विवाह, व्रतबन्ध, सत्यनारायण भगवानको एउटा पूजा अर्चनाहरू गर्न सक्ने एउटा पावन समय पनि तपाईँको लागि उत्कृष्ट एउटा योगहरू जुरिरहेको छ, जसले पनि तपाईँको जीवनहरूमा अझै लाभहरू पनि प्राप्ति हुनेछ। रोकिएका अथवा सरकारी कार्यहरू, सरकारी कार्यालय अथवा कानुनी प्रक्रियामा अड्किएका पुराना फाइलहरू अगाडि बढ्नेछन् भने निर्णय तपाईँको पक्षमा आउन सक्ने राम्रो योगहरू पनि बनिरहेको छ। अथवा धनु राशि भएका जातक जातिकाहरूका लागि कुनै पनि सरकारी मुद्दा मामिलाहरू, कुनै पनि क्षेत्रहरूमा कुनै पनि एउटा आरोपित अथवा मुद्दा लागिरहेका व्यक्ति हुनुहुन्छ भने कुनै पनि विचाराधीन रहेको त्यो मुद्दालाई पनि सुनवाई गरेर त्यसको एउटा निचोड, त्यसको प्रतिफल दोषी कुन हो र दोषीलाई एउटा कारबाहीको दायरामा लिइनेछ। सफाई प्राप्ति गर्ने व्यक्तिहरूले पनि सफाई प्राप्ति गर्ने योग पनि बनिरहेको छ र धनु राशि भएका व्यक्तिहरूलाई यसको प्रतिफल भने आफूले प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। आत्मिक तथा मानसिक शान्ति, आध्यात्मिक कार्य गर्नाले, जब ध्यान तपतिर लाग्नाले पनि एकाग्रतालाई पनि बढ्ने जाने गर्दछ, जसले आत्मिक अथवा मनमा एउटा शान्तताको र मानसिक शान्ति पनि सदैव प्रदान गरिरहने पावन समय पनि विशेष गरेर रहिरहेको छ। स्थिति अनि महानुभावहरू, यी करिब 10 क्षेत्र तपाईँको लागि उन्नति प्रदायक, लाभप्रदायक र सफलतादायक रहेका छन् भने विविध क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउनु पर्ने 5वटा क्षेत्र रहेका छन्, जुन हाम्रो लागि निकै घातक साबित पनि रहने गर्दछन्। जुन सबैभन्दा पहिलो छ अल्छीपन र ढिलासुस्ती। भाग्यको भर पर्दा कहिलेकाहीँ भने काममा अल्छीपन आउन सक्दछ। भोलि गरौँला भन्ने बानीले हातमा आएको राम्रो अवसर पनि गुम्न सक्दछ। त्यसैले अल्छीपना र ढिलासुस्तीलाई हामीले छोडिदिनु पर्दछ। समयले हामीलाई जुन पाठ सिकाइरहेको छ त्यो पाठ अनुसार हामी अगाडि बढ्नु पर्दछ र साथसाथै सकिन्छ भने प्रत्येक दिनलाई नयाँ अध्यायको हामीले पनि प्रारम्भ गर्नुपर्दछ। हो, त्यसैले अल्छीपन, ढिलासुस्ती भनेको हाम्रो भाग्यका बाधक हुने गर्दछन्। यी भाग्यका बाधक चिजहरूलाई हामीले त्यागिदिनु पर्दछ, छोडिदिनु पर्दछ। त्यसैले अल्छीपना छाडिदिनु पर्दछ। दाम्पत्य जीवनहरूमा सानो मतभेद, श्रीमान श्रीमती बीच सदैव एउटै ठाउँमा राखेको एउटै भाँडो जसरी जुस्छ भने जस्तै गरेर एकै परिवारमा बसेका जुन परिवारमा भएका सदस्यहरूबीच पनि केही सानोतिनो मनमुटावहरू पनि यिनीहरू हुन सक्दछ। यिनीहरूलाई ठुलोमा नलिएर जिद्दीपनाहरूलाई छोडेर गल्तीलाई एउटा सामना गरेर अगाडि बढ्नाले पनि सारा सिङ्गो परिवारको पनि एउटा जुन सहमति विशेष गरेर रहिरहने गर्दछ भने जिद्दी स्वभावहरूलाई हामीले छोडिदिनु पर्दछ। यदि जिद्दी हामीले स्वभाव जति जीवनहरूमा गर्दै गयौँ त्यति त्यति हामी पतनको नजिक हामी जाँदै गर्दछौँ। त्यसैले हामीले यस्ता असमझदारी मतभेदहरूलाई हामीले टुङ्गाइदिनु पर्दछ। फजुल खर्च र विलासिता, सुख सुविधा विलासी वस्तुहरू, महँगा सुविधायुक्त गेजेटहरू, लत्ता कपडाहरू खरिदहरूमा आवश्यकभन्दा बढी धन खर्च गर्न हुन सक्दछ, जसले महिनाको अन्त्यमा आर्थिक सन्तुलन पनि बिगार्न सक्दछ। केही खर्चिला चिजहरू घर परिवारहरूले सबैले मिलेर खर्चिला चिजहरू ल्याउनु भयो, जसले के हुन्छ त तपाईँको आय लेभल कम हुन्छ अथवा खर्चको लेभल धेरै भइदियो भने कहिलेकाहीँ के हुन्छ त शारीरिक असन्तुलन पनि बिग्रिन सक्दछ अथवा अलिकति जुन आर्थिक क्षेत्रहरूमा असन्तुलन पनि विशेष गरेर रहन सक्दछ।
विशेष गरेर व्यक्तिहरूको मोटोपन बढ्ने, खुट्टाको समस्याहरू पनि विशेष गरेर रहन सक्दछन्। खानपानहरूमा विशेष गरेर अनुशासन नहुँदा कलेजो, लिभर सम्बन्धी समस्या अथवा पेटको खराबी हुन सक्छ, ओजन बढ्ने, खुट्टा जोर्नीहरू दुख्ने समस्याहरू पनि विशेष गरेर सताउन सक्दछ। त्यसैले विविध क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउने क्षेत्रहरूमा सावधानी अपनाउँदै जानुभयो र तपाईँले प्रोत्साहन गर्ने क्षेत्रहरूमा अगाडि बढ्दै जानुभयो भने अवश्यमेव तपाईँको जीवन अवश्यमेव सफल बन्नेछ।